एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म कविराज विसी। कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुक्लुङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमको कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउँछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीको सपना र सङ्घर्ष। देशैभरि छरिएरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताको समस्या, समस्याको कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 स्याउली बजारमा सडक क्षेत्र मिचेर राखेका घुम्ती हटाइएको छ। विगत लामो समयदेखि विवादित स्याउली बजारको सडक क्षेत्र मिचेर राखेका घुम्ती स्थानीय व्यापारीहरूको सहमतिमा हटाइएको हो। चौरजहारी नगरपालिका उद्योग वाणिज्य संघ, चौरजहारी अस्पताल र स्थानीय व्यापारीहरूको बीचमा भएको सहमति अनुसार सडक बाटोमा रहेको घुम्ती पसल हटाइएको छ। उक्त 5 मिटर चौडाइ भएको सडकलाई ग्राभेल तथा पिच गरेर नियमित रूपमा सुचारू गर्ने सहमति भएको छ। यसअघि स्थानीय व्यापारीहरूका बीचमा सहमति नहुँदा विभिन्न समयमा बाटो अवरुद्ध हुने गरेको थियो, जसको कारण अस्पतालमा सेवा लिन आउने बिरामी तथा सर्वसाधारणहरू त्यसको मर्कामा परेका थिए। सप्तरीको विष्णुपुर गाउँपालिकाको कार्यालयले सम्पूर्ण वडाका स्वास्थ्य स्वयंसेविकाहरूलाई छिटो छरितो स्वास्थ्य सेवा दिने उद्देश्यले साइकल वितरण गरेको छ। उक्त गाउँपालिकाको कार्यालयले 7वटै स्वास्थ्य चौकीका 34 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई साइकल वितरण गरेको हो। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई साइकल वितरण गर्ने विष्णुपुर जिल्लाको 18वटा स्थानीय तहमध्ये पहिलो गाउँपालिका रहेको छ। दाङको बेलझुन्डीमा निर्माण हुन लागेको रंगशालाको सभामुख कृष्णबहादुर महराले शिलान्यास गरेका छन्। बुधबार एक कार्यक्रमको आयोजना गरी महराले रंगशालाको शिलान्यास गरेका हुन्। रंगशाला शिलान्यास गर्दै सभामुख महराले दाङ पनि खेलकुदका लागि महत्त्वपूर्ण जिल्ला भएको उल्लेख गर्दै यहाँका खेलको विकास गर्न सबैले आ-आफ्नो क्षेत्रबाट प्रयास गर्नुपर्ने बताए। रंगशाला निर्माणका लागि काठमाडौँमा रहेको दिवा एनए कन्स्ट्रक्सन जेभीले 24,24,45,293 रुपैयाँमा निर्माणको जिम्मा लिएको छ। मङ्सिर 15 गतेभित्र रंगशाला निर्माणको जिम्मा लिएको हो।
नेपालको मूल आयस्रोतमध्ये कृषि महत्त्वपूर्ण आधार हो। नेपालमा करिब 80% मानिसहरू कृषिको माध्यमबाट जीविका चलाइरहेका छन्। समृद्ध र विकसित समाज निर्माणका लागि कृषि क्षेत्रमा लगानी बढाउनु पर्ने आवश्यकता छ। तर किसानहरूले उत्पादन गरेको वस्तुले उचित मूल्य नपाउँदा किसानहरू नै मर्कामा पर्ने गरेका छन्।
धनकुटामा गोलभेडाको उचित मूल्य नपाउँदा किसान मारमा परेका छन्। व्यापारीले किसानबाट खरिद गरेको गोलभेडामा मनपरी मूल्य गर्न थालेपछि किसानहरू चिन्तित हुन थालेका छन्। गत वर्ष प्रति केजी 70 रुपैयाँसम्ममा बिक्री भएको गोलभेडा अहिले 3 रुपैयाँ प्रति केजीमा पनि बिक्री नभएपछि धनकुटाको धनकुटा नगरपालिका र शहीद भूमि गाउँपालिका क्षेत्रमा किसानका गोलभेडा बोटमा नै कुहिएका छन्। केही समय अघि 40 रुपैयाँ प्रति केजीसम्म बिक्री भएको गोलभेडा भारत सरकारले निकासीमा रोक लगाएको भन्दै व्यापारीहरूले खरिद नगर्दा यस्तो अवस्था आएको किसानहरूको भनाइ छ। गोलभेडाको खेती गर्दै आएका धनकुटा नगरपालिका वडा नम्बर 9 बेलहाराका मदन तामाङले विगतमा जस्तो यो वर्ष आम्दानी नभएको बताए।
हामीले 5 रुपियाँ 6 रुपियाँ, यहाँ आज त 4ले पनि माग्दैछ। अब टिपेको हाजिरा पनि बस्दैन सर, के गर्ने यहाँनिर अलिअलि केटाकेटीको लागि यसो केही नास्ता सास्ता यताउताको लागि मात्रै हो। बजारमा हामीले एउटा बोट बराबर हामीले यो टेका किन्दा सर यहाँ अहिले 150 रुपियाँ घना छ। अनि एउटा बाँसको भनेको 25वटा टेका आउँछ। अनि त्यो टेकालाई जस्तै अब यताउता गर्दा पनि 7.5 रुपियाँ गोटा जस्तो पर्दछ। त्यो टेका एउटा बोटलाई हाल्नै पऱ्यो। अनि यहाँनिर बाँध्न ओर्न मल अब यहाँनिर जस्तै अब यो एउटा बोट बराबर एक एक पावा जस्तो झन्डै झन्डै जान्छ। अब गोड्दा अनि उत्केर हाल्दा यताउता गर्दा अनि गोबर मल लाउनु पऱ्यो, धेरै खर्च हुन्छ त्यसमा। त्यसको हिसाबै राम्रो गर्न।
गोलभेडा उत्पादन हुने सिजन सुरु भएसँगै किसानले बजार र मूल्य नपाउँदा गोलभेडाको व्यावसायिक खेती गर्दै आइरहेका किसानहरू निराश बनेका छन्। भारतले गोलभेडा निकासीमा रोक लगाएको भन्दै व्यापारीहरूले गोलभेडा खरिद नगर्दा यस क्षेत्रका किसान निराश बन्दै गएका छन्।
पहिले व्यापारीहरू घरमै आएर गोलभेडाको भाउ मोलमोलाई गरी अग्रिम पैसा दिएर जान्थे भने अहिले गोलभेडा खरिदका लागि सम्पर्क गर्दा समेत व्यवस्था गर्न थालेको कृष्णमाया घिमिरेको भनाइ छ।
खै यस्तोको अवस्था अब लान चाहिँ अलिअलि अलिअलि लग्दैछन्, भाउ छैन, 2 रुपियाँ 3 रुपियाँ किलो भनेर भन्छन्। अनि डोकाका डोका टिपेर राख्यो, थुपारो भरे भन्दाखेरि 3-4 दिनमा बल्ल बल्ल उठाइदिन्छन् 5 रुपियाँ किलो, 5 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ।
घर खर्च राम्ररी धान्ने भएकाले गोलभेडाको व्यवसाय खेती सुरु गरेका किसान गोलभेडा फल्ने सिजन असारको अन्तिम हप्तादेखि भदौसम्म यस्तै बजार मूल्य हुने हो कि भनेर अझ चिन्तित छन्। यति बेलै भाउ नपाएपछि आफूहरू मर्कामा परेको उनीहरूको भनाइ छ। गत वर्ष प्रति किलो 70 रुपियाँसम्म गोलभेडा बिक्री गरेको तर अहिले 3 देखि 5 रुपियाँमा पनि बिक्न अप्ठ्यारो भएको किसान भुवन खत्रीको अनुभव छ।
3 रुपियाँदेखि 5 रुपियाँ बिक्री हुँदैछ। पोसाउँछ सर, 15भन्दा तल बेचेर त हामीलाई बिउमलको पैसा नै उठ्छ। यहाँ तपाईँको लाख कट्या छ हेर्नुहोस्, 30-35 हजारको बिउमलै गएको छ। अनि आफ्नो श्रमिक गर्दाखेरि लाखबाट उकालो भएको छ। फाइदा हामीलाई 20 नघट्दै हुन्छ ठिक्क नर्मलमा चाहिँ। सबै क्यालकुलेसन त हुँदैन सर, अब अन्दाजी गर्दाखेरि र परिश्रम सबै जोड्दाखेरि पुग्छ होला 12-15 रुपियाँ जस्तो।
गोलभेडाको भाउ प्रति किलो 15 रुपियाँले बिक्री गर्दा किसानले लगानी गरेको लागत खर्च मुस्किलले उठ्ने र किसानले प्रति किलो 20 रुपियाँ भाउ पाउँदा सामान्य नाफा हुने किसानहरूको भनाइ छ। किसानको खेतबाट प्रति किलो 3 देखि 6 रुपियाँमा खरिद गरेर गोलभेडा व्यापारीले 20 रुपियाँमा बिक्री गरिरहेका छन्। खुद्रा व्यापारीलाई 10 देखि 15 रुपियाँसम्ममा प्रति किलो गोलभेडा बिक्री गरिरहेको धनकुटाका व्यापारीहरूको भनाइ छ। व्यापारीले आफू खुसी मूल्य निर्धारण गरेर उपभोक्ताको ढाड सेक्ने काम गरिरहेको उनीहरूको आरोप छ। तरकारीको मूल्य निर्धारण गर्ने दरिलो निकाय नहुँदा व्यवसायीले आफै मनलाग्दै मूल्य निर्धारण गरेपछि किसानहरू मर्कामा परेका छन्। सरकारवाला निकायले यस विषयमा गम्भीर भएर लागेको खण्डमा किसानहरू मर्कामा पर्नबाट जोगिने थिए। यस विषयमा सरकारवाला पक्षले बेलैमा ध्यान दिनु जरुरी देखिन्छ। ABC reporter Ishwar Thapa, Dhankuta.
धनकुटामा गोलभेडाको मूल्य निरन्तर ओह्रालो लागेपछि किसानहरू चिन्तित भएका छन्। व्यापारीले किसानबाट खरिद गरेको गोलभेडामा मनपरी मूल्य गर्न थालेपछि कृषकहरू चिन्तित बनेका हुन्। गत वर्ष प्रति केजी 70 रुपियाँसम्म बिक्री भएको गोलभेडा अहिले 3 रुपियाँमा पनि बिक्री नभएपछि धनकुटा नगरपालिका र शहीदभूमि गाउँपालिका क्षेत्रमा कृषकले लगाएको गोलभेडा बोटमै कुहिन थालेका छन्। हामीले हाम्रो देशलाई गौरवका साथ कृषि प्रधान देश भन्छौँ, तर कृषकले उत्पादन गरेका कृषि उपज वस्तुहरूले बजार नै पाउँदैनन्। पाए भने पनि कौडीको मूल्यमा बिक्री गर्नुपर्ने हुन्छ। यसो हुनुमा राज्यले समन्वयकारी भूमिका खेल्न नसक्नु पनि हो। त्यसैले कृषकहरूको जीवनस्तर माथि उठाउन र कृषकले उत्पादन गरेका हरेक वस्तुको बजारीकरणका साथै कृषकको लगानी सुनिश्चित गरिनुपर्छ। सरकारले पछिल्लो समय गरेको कर वृद्धिले विभिन्न वस्तु तथा सेवाको मूल्य बढेको छ। बजारमा अहिले दैनिक उपभोग्य वस्तुदेखि लिएर हरेक किसिमका सेवा सुविधाहरूको मूल्य बढिरहेको छ। सबै वस्तुहरूको मूल्य बढिरहेको अवस्थामा पशुपालक किसानहरूले उत्पादन गरेको दुधको मूल्य भने घटिरहेको छ। पटक पटक मूल्य घट्दै गएपछि चितवनमा किसानहरूले सडकमै दुध पोखेर विरोध जनाएका छन्।
चितवनका पशुपालक किसानहरूले दुधको मूल्य घटाएको भन्दै विरोध जनाएका छन्। चितवनको राप्ती नगरपालिका क्षेत्रका किसानले दुधको मूल्य घटाएको भन्दै पूर्व पश्चिम राजमार्गको भण्डारामा दुध पोखेर विरोध जनाएका हुन्। नेपाल सरकारको स्वामित्वमा रहेको डीडीसीले असार 15 गतेबाट दुधको मूल्यमा 3 रुपैयाँ घटाएको किसानहरूले बताएका छन्। यसअघि जेठ 16 गते निजी डेरी उद्योगहरूले 2 रुपैयाँ 37 पैसा मूल्य घटाएका थिए। अहिले डीडीसीले मूल्य घटाएकोलाई आधार देखाउँदै फेरि निजी डेरी उद्योगहरूले श्रावण 1 गतेदेखि दुधको मूल्यमा 3 रुपैयाँ घटाएको राप्ती नगर स्तरीय दुग्ध उत्पादक सहकारी संस्था समन्वय समितिका संयोजक दिल्ली प्रसाद थपलियाले जानकारी दिए।
डिडिसी नेपाल सरकारको एउटा अङ्ग, उसले असार 15 गते बैठक बसेर 16 गतेदेखि लागू हुने गरी यस क्षेत्रमा दुधको मूल्य गिरावट गरेको छ। डिडिसीको निर्णयलाई आधार मानेर निजी डेरीहरूले पनि हामी कसैसँग, सरकारवालाहरू कसैसँग पनि सोधनीसम्म नराखेर 81 सामाजिक सञ्जाल मार्फत दुधको मूल्य साउन 1 गतेदेखि लागू हुने गरी भनेर गिरावट गरिदिएको छ।
पटक पटक गरी दुधको मूल्य घटाउँदै गएपछि किसानहरू अहिले आक्रोशित भएका छन्। सामान्यतया किसानहरूले 1 लिटर दुध उत्पादन गर्दा करिब 55 रुपैयाँ प्रति लिटर लागत लाग्ने गरेको छ। तर अहिलेको मूल्य अनुसार 1 लिटर दुध 45 रुपैयाँमा बिक्री गर्नुपर्ने अवस्था आएको परेवाश्वरी दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष रामेश्वर सिंह ओलीले बताए। सरकारले दाना, चोकर, औषधि लगायतको मूल्य नियन्त्रण गर्न नसकेको र व्यवसायीहरूले मनलाग्दी मूल्य वृद्धि गरिरहेको तर किसानले उत्पादन गरेको दुधको मूल्य भने पटक पटक घटाएको भन्दै पशुपालक किसान सुधीर गौतमले आक्रोश व्यक्त गरे।
अहिले दुधको मूल्य फेरि 3 रुपियाँ घट्यो अचानक, कसैलाई जानकारी नभइकन साउन 1 गतेदेखि दुधको मूल्य घट्यो। अब घटेपछि 1 गतेबाट घट्यो भनेर चाहिँ आज डेरीले जानकारी गराएको छ हामीलाई, होइन? दुध भर्ने ठाउँमा दुधको मूल्य घट्यो, 3 रुपियाँ घट्यो, 5 रुपियाँ। सरकारले दुधको मूल्य घट्यो भनेर चाहिँ हामीले डेरी सङ्घ संस्थालाई चाहिँ भनेर चाहिँ पूर्वी क्षेत्रमा राप्ती नगरपालिकामा भनेका छौँ। दुधको मूल्य घटेसँगै ढुटुको मूल्य सरकारले निर्धारण गरिदियोस्, चोकरको, दानाको र औषधिको। 1200 रुपियाँ चोकरको मूल्य छ, ढुटुको 875 छ मूल्य। यो पनि त सरकारले निर्णय गरिदियोस् न त, मूल्य निर्धारण गरिदियोस्। 600 रुपियाँ प्रति बोरा चोकर दियोस्, 400 रुपियाँ प्रति बोरा हामीलाई ढुटो दियोस्, अनि औषधिमा त्यही मूल्य निर्धारण गर्छ। हामी अहिले दुधको मूल्य घट्यो भनेर हामीलाई आत्तिनु पर्ने पनि छैन, हामी त्यही रेटमा दुध दिन सरकारलाई तयार छौँ। सरकारले दुधको मूल्य चाहिँ रेट तोक्ने, ढुटोको र दानाको, चोकरको र औषधिको मूल्य सरकारले निर्धारण नगर्ने, व्यापारीले आफ्नो मन खुसीले जति पाए त्यति लिएर आएको छ हामीलाई।
किसानहरूले दुधको मूल्य वृद्धि नगरिए कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। विदेशबाट आयातित कम गुणस्तरको पाउडर दुधकै कारण यहाँको स्वच्छ दुधको मूल्य घटाएको आरोप लगाउँछन् दुग्ध उत्पादक सहकारी संघका केन्द्रीय सदस्य बालकृष्ण उप्रेती।
यो मूल्य घट्न दिन हुँदैन। यसरी मूल्य पनि घट्न दिने अनि कोटा पनि निर्धारण गर्ने र अनि किसानलाई चाहिँ हरेक अब दाना चोकरको मूल्यमा पनि सरकारले कुनै नियन्त्रण नगर्ने, अनुदान दिएको हिजो 1 रुपियाँ दिएको आदि संस्थालाई दिँदै नदिने, अनि दिए पनि घटाएर दिने, हिजो विद्युतमा चाहिँ दिएको छुट पनि हटाउने, सबै कुरा यो त बाँच्नै नसक्ने अवस्था किसानलाई बनाएको छ। यो कुरामा हामी चिन्तित छौँ।
दुधको मूल्य घटाउँदै मिल्क होलिडेको स्थिति ल्याउने प्रयास भइरहेको उप्रेतीले दावी गरे। चितवनमा दैनिक करिब 4,70,000 लिटर दुध उत्पादन हुँदै आएको छ। त्यसमध्ये करिब 2,50,000 लिटर दुध काठमाडौँ, पोखरा, हेटौँडा लगायतको सहरमा खपत हुने गरेको छ। यसरी पशुपालक किसानको लागत मूल्य समेत नउठ्ने अवस्थाले पशुपालन व्यवसाय धराशायी हुने देखिन्छ। आयात घटाएर स्वदेशकै उत्पादनलाई प्राथमिकता दिने नीति नियम बनाउन सम्बन्धित निकायले चासो देखाउनै पर्छ।
नेपाल कृषि प्रधान मुलुक हो, यहाँ सबैजसो कृषिमै निर्भर रहेका छन्, तर किसान नै मारमा पर्ने गरेको अवस्था छ। सरकारले किसानहरूको पसिनाको अवमूल्यन गरेको भन्दै कृषकहरूले राजमार्गमै दुध पोखेर आक्रोश पोखे। सडकमा दुध पोख्नुपर्ने नियतिले सरकारलाई पटाक्षेप मात्र गरेको छैन, किसानहरूको पीडा समेत प्रतिबिम्बित गरेको छ। स्वदेशका दुध उत्पादक किसानहरूले उत्पादन गरेको दुधले सही ढङ्गले बजार र उचित मूल्य नपाउने तर विदेशबाट पाउडर दुध भित्र्याएर खुलेआम बिक्री गर्ने सरकारको किसानमारा नीतिमै खोट देखिन्छ। किसान सधैँ थिचोमिचोमै रहिरहनु पर्ने भएपछि सरकारले स्वदेशी उद्यमीलाई कसरी प्रवर्धन गर्न सक्छ? त्यसैले सरकारले किसानलाई प्रोत्साहित गर्न दुधको मूल्य समायोजन गर्नुपर्ने अति आवश्यक देखिएको छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।